नमस्कार, मेरो हातमा कवि भुपि शेरचनद्वारा सिर्जित घुम्ने मेचमाथि अन्ध मान्छे कविता सङ्ग्रह छ, जुन कविताको तेस्रो कविता रहेको छ सधैँ सधैँ मेरो सपनामा। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती आमाहरू मेरो अगाडि आउँछन् र बहुलाई झैँ अब मेरो दुधको कुनै मूल्य छैन, अब मेरो मातृत्वको कुनै अर्थ छैन भन्ने गीत गाउँछन् र मलाई देखाइ देखाइकन सुँगुरका भद्दा गन्दा बच्चाहरूलाई झैँ आफ्नो अतिशय दुधले गानिएको स्तन चुसाउँछन्। अनि एक्कासी छाती पिट्दै कपाल लुच्दै मसँग आफ्ना हराएका छोराहरू माग्न थाल्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य जीवनद्वारा लत्याइएका र मृत्युद्वारा नपत्याइएका जीर्णतन वृद्धहरू, विदीर्ण मन वृद्धाहरू मेरा अगाडि आएर लम्पसार पर्छन् र मसँग आफ्नो अथाह भविष्यको सूत्र माग्छन्, आफ्नो हराएको एक पुत्र माग्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती विधवाहरू मेरो अगाडि आएर आफूलाई सम्पूर्ण रूपमा नङ्ग्याउँछन् र आफ्नो हिउँ जस्तो कोमल तनमा दुनियाँको कामुक आँखाले पोलेको काला काला डामहरू देखाउँछन् र मसँग आफ्नो जीवनको सहारा माग्छन्, मसँग आफ्नो यात्राको किनारा माग्छन्। सधैँ सधैँ मेरो सपनामा क्षयका कीटाणु बोकेका असङ्ख्य टुहुरा केटाकेटीहरू मेरो अगाडि आउँछन् र मसँग स्कुलको फिस, पुस्तक किन्ने पैसा, क्रिकेटको ब्याट र पिताको चुम्बन माग्छन् र माग्छन् सुरक्षा र मिठो निन्द्राले भरिएको रात। यसरी नै सधैँ सधैँ मेरो सपनामा मलाएका असङ्ख्य असङ्ख्य मानिसहरूको आँसुको एउटा ठुलो सागर बन्छ, जसको प्रत्येक लहरमा एक लास माथि उठ्छ, एक लास तल डुब्छ। तर डुब्नुभन्दा अगाडि मलाई प्रत्येक लासले घृणाले हेर्छ। आहा, मेरो सपनामा मलाई मेरो विपनाको इतिहासले घृणा गर्छ। तर डुब्नुभन्दा अगाडि मलाई प्रत्येक लासले घृणाले हेर्छ। आहा, मेरो सपनामा मलाई मेरो विपनाको इतिहासले घृणा गर्छ।